धन्यवाद प्रार्थनाको निम्ति।
हवस् सर, thank
हामी इफिसीको पुस्तकलाई हामी सिद्ध्याउनेछौँ आज, अनि धेरै बाँकी छैन। यो 6 अध्यायमै छौँ अनि 6 अध्यायको हामी सायद 14सम्म पढिसकेका थियौँ। अब हामी फेरि 10 देखि सुरु गरौँला, होइन? अनि यो एकदमै महत्त्वपूर्ण यो शिक्षा दिनुहुन्छ है पावलले हामीलाई, हामी कसरी बलियो हुन सक्छौँ परमेश्वरमा, अनि हामी कसरी दुखितको दिनमा, यो डरलाग्दो दिनमा, हामीलाई आक्रमण गर्ने दिनमा हामी कसरी नडल्ने, हामी कसरी चाहिँ बलियो हुन सक्ने भनेको विषयमा यहाँ हामीलाई बताउँछ। अनि त्यस कारण यो हाम्रो निम्ति एकदमै महत्त्वपूर्ण पदहरू, हामीले जहिले पनि याद गर्नुपर्ने कुराहरू, अनि त्यस कारण ध्यान दिउँला यो कुराहरू। एकजनाले पढिदिनु होला। हामी अहिले इफिसी 6 अध्यायको 10 देखि 17 पदसम्म पढौँला। 10 देखि 17।
हुन्छ, म पाठ गरिदिन्छु। अब अन्त्यमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हौ। दियाबलसका युक्तिहरूका विरुद्ध खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारणा गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका शक्ति, सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्ट्याई आत्मिक सेनाहरूको विरुद्ध हो। यसकारण परमेश्वरका सारा हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो। यसकारण आफ्ना कम्मर सत्यले कसेर धार्मिकताको छातीपाता लाएर खडा हो र खुट्टामा मिलापको सुसमाचारका जुत्ता लगाएर तयार हो। साथै विश्वासको ढाल उठाओ, जसबाट तिमीहरूका दुष्टका सबै अग्नि बाण निभाउन सक्नेछौ। 17 पदमा मुक्तिको टोप लगाओ र पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। आमेन।
अस्ति म सोच्दै थियो, म आफै तपाईँहरू बलियो हुनलाई म के बोल्थ्यो होला, होइन? बलियो हुनलाई यस्तो गर्नु पर्यो, उस्तो गर्नु पर्यो, सल्लाह दिनु पर्यो भने तपाईँको सोचमा के आउँथ्यो होला? अनि विशेष गरेर सोचमा के आउँछ भने अब बाइबल पढ अनि प्रार्थना गर, होइन? यो दुई कुरा हुन्छ। यो उपवासमा बस, यस्तो कुराहरू दिमागमा आउँछ। यहाँ वास्तविक रूपमा पावलले हामीलाई त्यो दुईटा कुरा बताउनुहुन्छ। प्रार्थनाको विषयमा अब आउँदैछ, तर यो आत्मिकी हतियार लगाउने भनेको यो बाइबल अध्ययनद्वारा हो है। यो सबै बाइबलको शिक्षाद्वारा चाहिँ हामीले लगाउनेछौँ। त्यसकारण बाइबल अध्ययन गर्ने बेलामा त्यसबाट हामीले के पाउनु पर्यो भने हामीलाई यो कुराले बताउँछ। तपाईँले बाइबल अध्ययन गर्ने बेलामा ज्ञान मात्रै खोजेको होइन है, यो त दिमागको ज्ञानले मात्रै होइन, हामीले सच्चेतालाई हामीले खोज्दैछौँ है। साँचो कुरा के हो, झुट कुरा के हो, हामी त्यो कुरा हामी खोज्दैछौँ। हामीले यो पवित्रता हामी कसरी पाउनेको विषयमा हामीले त्यो खोज्छौँ बाइबलमा। त्यो परमेश्वरको जीवित शब्दमा पवित्रता पाइन्छ। त्यसकारण त्यसमा हामी बाइबल अध्ययन गर्ने बेला त्यत्तिकै बाइबल अध्ययन गर्दैनौँ, हामी त्यसमा हामी के के खोज्छौँ, अनि सत्यता खोज्छौँ, पवित्रता खोज्छौँ, अनि हामीले सुसमाचारको विषयमा हामीले बुझ्ने कोसिस गर्नेछौँ। सुसमाचार के हो, अनि विश्वास, हाम्रो विश्वासलाई वृद्धि गर्ने कुराहरू त्यसमा हामीले खोज्छौँ। अनि पछि हामीले यहाँ के देख्छौँ भने यो अनुग्रह है, यो अनुग्रह भनेको परमेश्वरको हामीलाई दिएको अनुग्रहको विषयमा हामीले त्यसमा वृद्धि हुने कोसिस गर्छौँ। किनभने यो सबै विषयमा शैतानले हामीलाई आक्रमण गर्छ यो विषयको विरोधमा, जस्तो सच्चेताको विरोधमा झुट पताउनुहुन्छ उहाँले है, पवित्रताको विरोधमा उहाँले हामीलाई यो पापमा पसाउने कोसिस गर्नुहुन्छ। अनि यो सुसमाचारको विरोधमा उहाँले चाहिँ यो त नक्कली सुसमाचार हाम्रो बिचमा पठाउनुहुन्छ, ताकि चाहिँ हामीले यो बाटोलाई हराउनेको निम्ति है, ठिक बाटो सही बाटोमा नहिँड्नुहोस् भनेर विश्वासको विरोधमा उहाँले यो शङ्काको कुरा ल्याउनुहुन्छ हाम्रो जीवनमा। त्यसकारण यो पौलले बाइबल अध्ययन गर्ने बेलामा कुन कुरा चाहिँ हामी खोज्नुपर्छको विषयमा यहाँ हामीलाई बताउँछ वास्तविक रूपमा। किन के को कारणले यो कुरा हामी खोज्छौँ बलियो हुनलाई? याद गर्नुहोस् है, 10 पदलाई 10 पदमा हामी बलियो हुनु पर्यो, शक्तिशाली हुनु पर्यो, हामी कमजोर हुनु पर्दैन। अनि केमा बलियो हुने भने परमेश्वरमै बलियो हुने। कसरी बलियो हुने? वचन अध्ययन गरेर यो सबै कुराहरू हामी लगाउनु पर्यो। सच्चेताले कसरी लगाउने भने हामीले खोजेर, हामी बाइबल अध्ययन गरेर खोजेर, हामी प्रार्थना गरेर, हामीले विश्वास गरेर। पवित्रताले कसरी लगाउने? हामीले विश्वास गरेर, हामी मङ्गेर, प्रार्थना गरेर, अनि फेरि त्यो बाइबल अध्ययन गरेर, अनि सुसमाचार सुनाउने है, त्यो ठिक बाटोमा हिँड्नेको विषयमा यहाँ पनि बताउँछ। जो शक्तिशाली विश्वासी हुनलाई यो कुराहरू हामीले पाउनु पर्यो। शैतान हाम्रो विरोधमा हुनुहुन्छ, त्यो हामीले देखिसक्यौँ। अनि यो त विशेष यो त नराम्रो दिन आउँदैछ। यो 13 पदमा हेर्नुहोस्। यो 13 पदमा प्रत्येकजनाको जीवनमा यो नराम्रो दिन आउन सक्छ। जस्तो मेरो नराम्रो दिन चाहिँ तपाईँको भन्दा फरक हुन सक्छ। यो त विशेष समयमा शैतानले व्यक्ति व्यक्तिलाई आक्रमण गर्नेछ है। जहिले पनि हुँदैन, किनभने जहिले पनि सबैलाई ध्यान दिन सकिँदैन है। यो दुष्टहरूले परमेश्वर जस्तै छैनन् है, तिनीहरू चाहिँ अब पालो पालो गरेर आक्रमण गर्नु पर्यो। कहिलेकाहीँ हाम्रो जीवनमा शान्ति हुन्छ, कहिलेकाहीँ हाम्रो जीवनमा दुःख हुन्छ। त्यो नराम्रो दिनको निम्ति तयार हुनलाई हामी अगाडि नै तयार हुनुपर्छ, हामी अगाडि नै ट्रेनिङ गर्नुपर्ने भयो। त्यो दिन आइसकेर हामी सिक्न सकिँदैनौँ। त्यसकारण हाम्रो बानी पहिलेदेखि हामीले असल बनाउनु पर्यो। पहिलेदेखि हामी बाइबल अध्ययन गरिराख्नु पर्ने हो, पहिलेदेखि हामी हात हतियार लगाउँदै गर्नुपर्ने हो। अनि बल्ल चाहिँ हामी तयार हुन्छौँ त्यो दिन। तर 13 पदको विशेष गरेर कुन दिनको विषयमा हामीलाई बताउँछ? यो अन्तिम दिनको विषयमा बताउँछ। त्यो चाहिँ यो त विशेष नराम्रो, यो त दुष्टको दिन हो। यो कसरी थाहा छ भने यो नयाँ नियममा धेरैचोटि यो अन्तिम दिनलाई यो विशेष खराब दिन भन्छ है, त्यसलाई यो त दुष्टको दिन हो। त्यो दिन कहिले हुन्छ भने यो ख्रिस्ट विरोधी आउने बेलामा, त्यो बेला डरलाग्दो दिन आउँछ। त्यो बेला एकदमै डरलाग्दो कसरी हुन्छ भने आत्मिक रूपमा डरलाग्दो दिन हुन्छ। त्यो दिनको निम्ति तयार हुनलाई यो सबै कुरा हामी लगाउनु पर्यो। अनि यसमा के याद गर्नुहोस् भने यो कन्याहरूको दृष्टान्तको विषयमा याद गर्नुहोस्। तयार हुनलाई बत्ती बोकेर मात्रै हुन्न, तेल पनि बोकेर जानुपर्ने भयो है। अनि तेल कसरी बोक्ने भनेको हामी कसरी तयार हुनेको विषयमा यहाँ पौलले हामीलाई बताउँछ। बत्ती बोक्ने भनेको बाइबल बोकेर हिँड्ने होइन। यो झुटो शिक्षकसँग बाइबल पनि छ। अनि बाइबल बोक्ने मात्रै पुग्दैन, हामी बाइबललाई अध्ययन गरेर हामीले पाल्ने पनि पर्यो। अनि यहाँ पौलले के भन्नुहुन्छ भने बाइबलबाट तपाईँले यो कुराहरू लगाइदिनुहोस्, अनि त्यसरी तपाईँ तयार हुन सक्नुहुन्छ। यो लगाउनुहुन्न भने तपाईँ तयार हुन सक्नुहुन्न। त्यसकारण यो एकदमै महत्त्वपूर्ण शब्दहरू। हामीले यो सच्चेताको विषयमा अस्ति हामीले हेरेछौँ। अब यो सबभन्दा महत्त्वपूर्ण हो सत्यता है। यो शैतानको पहिलो हतियार भनेको झुट हो। उहाँले पहिलो तरिका तपाईँलाई दुःख दिने भने झुटद्वारा, उहाँको आफ्नै भाषा हो अरे, अनि त्यसको विरोध तपाईँले सत्यता लगाउनु पर्ने हो। सत्यतालाई बुझ्नुहुन्छ भने झुटले असर पर्ने छैन। पछि हामीले यो पवित्रताको विषयमा है, पवित्रता लगाउनु पर्ने हो विश्वासद्वारा। अनि पछि 15 पदमा हामीले यो हेरिसकेछौँ, हामीले यो सुसमाचार लगाउनु पर्ने हो। सुसमाचार लगाउने भनेको जुत्ता लगाउने जस्तै हो। हामीले असल काम गर्नेको निम्ति सुसमाचार हामीले लगाउनु पर्ने हो। यसको अर्थ के छ भने हामी ठिक ठाउँमा हुने, ठिक काम गर्ने। शैतान बाटो हुनुहुन्छ। शैतानले के गर्नुहुन्छ भने मण्डलीलाई अर्को बाटोतिर लगाइदिनुहुन्छ। परमेश्वरको इच्छा के छ भने सुसमाचार सुनाओस्, मेरो राज्यलाई बनाउनुहोस् भने परमेश्वरको इच्छा हो, परमेश्वरको आज्ञा हो। शैतानले के गर्छ भने अर्कोतिर लगाउँछ है सेवा, जस्तो शारीरिक सेवा गर्न सकिन्छ है मण्डलीले। शारीरिक सेवा भने राम्रो कुरा हो, तर त्यहाँ सुसमाचार छैन भने शारीरिक सेवाको काम छैन। तर यो शैतान कस्तो बाटो हुनुहुन्छ भने सुसमाचारलाई बिर्सिनु, शारीरिक सेवा मात्रै गर्नु, यो बालकलाई सहायता दिनुहोस् अनि विधवालाई सहायता दिनुहोस् अनि यस्तो गर, अनि सुसमाचार कहिले पनि नसुनाउने हो। शैतानले त्यसरी गर्नुहुन्छ है। हामी ठिक ठाउँमा हुनु पर्यो, हामी ठिक बाटोमा हिँड्नु पर्यो, अनि ठिक काम गर्नेको निम्ति सुसमाचार हामीले लगाउनु पर्यो। मेरो जिम्मेवारी के हो सुसमाचारमा? प्रत्येकजना सुसमाचार सुनाउनेको वरदान छैन। प्रत्येकजनाले देश देशमा गाउँ गाउँमा जाने हुँदैन होला, तर त्यसमा यो त सहभागिता हुनुपर्ने हो। प्रार्थनामा कि पैसा दिँदै कि अब त्यो कुन कुरा हो है, उत्साह दिँदै, पताउँदै, सल्लाह दिँदै हाम्रो सबैजनाको जिम्मेवारी हुन्छ। अनि जबसम्म त्यो जुत्ता लगाउँदैनौँ हामी बेठिक ठाउँमा उब्रिनेछौँ। अनि त्यो के काम भयो है? सच्चेता पायो, पवित्रता पायो, त्यो सबै लगाइदियो, तर अन्त चाहिँ तपाईँ बस्नुभयो भने के काम छैन। ठिक ठाउँमा उब्रिनु पर्ने, त्यो लडाइँमा हुनुपर्ने भयो। त्यो अस्ति हामीले 15 पदलाई हेरिसकेका थियौँ। अब हामी 16 पदमै हेर्नेछौँ। 16 पदमा के लेखेको छ भने तपाईँले यो विश्वासको यो ढाल भन्छ होइन, यो त सिल्डलाई, यो त विश्वास लगाउनुहोस्। अनि यो विश्वासले तपाईँलाई के दिन्छ भने यो त सुरुको सुरक्षा दिन्छ विश्वासले। हुनसक्छ तपाईँको सच्चेताको बुझाइमा कमजोर होला, हुनसक्छ तपाईँको पवित्रता कमजोर हुन्छ होला, तर तपाईँको विश्वासले सुरुमा तपाईँलाई सुरक्षा दिन्छ। हामी केमा सुरक्षित हुनुपर्ने वास्तविक रूपमा? हामी परमेश्वरको अनुग्रहमा हामी सुरक्षित हुनु पर्यो। जुन बेला तपाईँ परमेश्वरको अनुग्रहलाई लगाउनुहुन्छ तपाईँको सुरक्षा हुन्छ, किनभने उहाँले तपाईँलाई सुरक्षा दिनेछ। हुनसक्छ तपाईँको ज्ञान त्यो बेलामा पुग्दैन, हुनसक्छ तपाईँ भर्खरको विश्वासी हुनुहुन्छ, तपाईँको बानी पनि ठिक छैन, तपाईँ अझै सुध्रिँदै हुनुहुन्छ, तर तपाईँले विश्वासको ढाल चाहिँ लगाउनुहुन्छ भने त्यो चाहिँ धेरै कुरालाई रोकाइदिन्छ है, यो शैतानको आक्रमणको कुरा। किनभने कसलाई विश्वास गर्नुहुन्छ? परमेश्वरलाई है, गोतालोलाई, येशूलाई तपाईँले विश्वास गर्नुभयो। त्यसकारण यो विश्वास हामीलाई एकदमै महत्त्वपूर्ण छ। 16 पदमा अङ्ग्रेजीमा के लेखेको छ भने यो सबै कुराको माथि टप्न चाहिँ विश्वास। यो त टप्ने कुरा हुन्छ। शैतानले हाम्रो जीवनमा आक्रमण गर्नेछ यो मानसिक रूपमा। मैले पहिले नै भनेको नि, हाम्रो जीवनमा चाहिँ माथि तल हुन्छ। कहिलेकाहीँ हामी खुसी हुन्छौँ, कहिलेकाहीँ हाम्रो स्वास्थ्य छ यो आत्मिक रूपमा।
शारीरिक रूपमा पनि मानसिक रूपमा पनि हामी बलियो हुन्छौँ। अनि त्यो बेलामा हामीलाई गाह्रो हुँदैन परमेश्वरको सेवा गर्ने। तर कहिलेकाहीँ चाहिँ हामी मानसिक रूपमा हामीलाई निराश हुन्छ, हामीलाई यो त थकाइको समय हुन्छ, यो त निराशको समय हुन्छ, यो आशा सेलाउने, आशा हराउने, यो त मान्छेले हाम्रो विरोध बोल्ने हाम्रो निराशको दिनमा हामी विशेष गरेर के समात्नु पर्यो भने विश्वास समात्नु पर्यो। हे परमेश्वर, म तपाईँकै हो, जे भए पनि हे म निराश छु भने, म अहिले चाहिँ काम लाग्दो छैन भए पनि, मान्छेले मेरो विरोध बोल्ने भए पनि, हुनसक्छ मेरो आफ्नै हृदयले मेरो विरोध बोल्ने भए पनि, हे प्रभु म तपाईँलाई विश्वास गर्नेछु। पौलले के बोल्नुहुन्छ भने मेरो आफ्नै हृदयले विरोध बोल्ने भए पनि म परमेश्वरलाई त्याग्ने छैन। विश्वास महत्त्वपूर्ण छ। विश्वासले हामीलाई सुरक्षा दिन्छ कमजोरको समयमा। यो दाल हो होइन, यो शब्द, यो विश्वासको दाल। अर्को कुन शब्द छ बोल्नु न मलाई?
साथै विश्वासको ढाल उठाओ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ। आमेन।
हुन्छ, त्यो शब्द ठिक भयो, त्यो विश्वासको ढाल। त्यो ढाल भनेको यो रोमी शासकको बेलामा ठुलो थियो है, अलि अग्लो अग्लो थियो। त्यसको पछाडि यो तपाईँलाई चोट भयो भने त्यसको पछाडि लुक्न सक्ने भएको थियो, किनभने त्यो बेलामा त्यो बन्दुक त थिएन होइन, त्यो उसले है, उसले हान्ने कोसिस गर्दै हुनुहुन्थ्यो। अनि तपाईँ कमजोर भएर ताक्नुभयो भने रोकेर चाहिँ त्यसको पछाडि चाहिँ लुक्न सक्ने हो। हामी कमजोर हुने बेलामा हामी विश्वासमा लुक्नुपर्छ, हामी अनुग्रहमा लुक्नुपर्छ है। विशेष गरेर तपाईँ दुखित भएको बेलामा तपाईँ विश्वासलाई एकदमै ध्यान दिनुहोस्। तपाईँ परमेश्वर, तपाईँको हृदयलाई परमेश्वरमा सुम्पिदिनुहोस्। तपाईँ दाउद जस्तै हुनुहोस्। दाउद एकदमै निराश है। निराशको बेलामा के गर्नुहुन्थ्यो? उहाँ आफ्नै विश्वासको घोषणा गर्नुहुन्थ्यो। पहिलो कुरा चाहिँ आफ्नै हृदय बताउँथ्यो परमेश्वरलाई, म दुखी छु, म एकदमै निराश छु, म मर्नेसम्म पुगेछु, मेरो अहिले सास फेर्न सकिँदैन, मेरो विरोधमा थुप्रै मान्छेले बोल्छ, म टेक्न सक्दैन। त्यो सबै बताउँथ्यो परमेश्वरलाई। अनि पछि के बोल्नुहुन्थ्यो भने, तर परमेश्वर तपाईँ चाहिँ मेरो धरहरा हुनुहुन्छ, तपाईँ चाहिँ मेरो किल्ला हुनुहुन्छ, तपाईँको माथि म विश्वास गर्छु। हो, त्यो काम छ है। विशेष गरेर हामी गाह्रो भएको बेलामा, निराश भएको बेलामा, हाम्रो स्वास्थ्य ठिक नभएको बेलामा, हाम्रो जीवनमा सबै कुरा भत्केको जस्तै लागेको बेलामा यो विश्वासको ढाललाई चाहिन्छ हामीलाई, त्यसको पछाडि लुक्ने। यसको अर्थ के छ? परमेश्वरको अनुग्रहमा आराम गर्ने। ए परमेश्वर, जस्तो भए पनि म पाप गरेछु मानौँ, मेरो विरोध मान्छेले बोल्यो, हुनसक्छ मैले गल्ती पनि गर्यो होला, अनि मान्छेले मेरो विरोध बोल्यो, अनि मलाई लाज भयो, अनि मलाई गाह्रो भयो, ठिक छ, म तपाईँको अनुग्रहको मुनि रहनेछु। हे प्रभु, तपाईँ मलाई चाहिँ उठाउनेछ, तपाईँले मलाई अनुग्रह देखाउनेछ। यो विश्वासको ढाल उठाउने को अर्थ त्यही हो, अनुग्रहमा रहने। नत्र शैतानले हामीलाई चोट लगाउने बेलामा, यो के भन्ने, हाम्रो कमजोरको बेलामा आक्रमण गर्छ। विशेष गरेर यो ब्वाँसोले के गर्छ? बेदाहरू एकअर्कासँग बस्छन् भने सुरक्षित हुन्छ, गोतारोसँग सुरक्षित हुन्छ, तर चाहिँ त्यो कमजोर बेदाले अलि पछाडि पछाडि हुन्छ, अनि त्यो बेलामा ब्वाँसोले आक्रमण गर्छ। तपाईँको दुःखको समयमा तपाईँले विशेष गरेर अनुग्रह लगाउनु पर्छ, विश्वास लगाउनु पर्छ, किनभने त्यो बेलामा शैतानले आक्रमण गर्ने कोसिस गर्नेछ। हुन्छ, यहाँ 17 पदमा तपाईँले मुक्तिको तोप लगाइदिनुहोस् लेखेको छ।
तपाईँ मानसिक रूपमा स्वस्थ हुनलाई, तपाईँको सोच एकदमै सही प्रकारको सोच सोच्नलाई तपाईँले मुक्ति बुझ्नुपर्छ। मुक्ति भने कसरी पाइन्छ है? तपाईँले तपाईँको आफ्नै मुक्तिलाई सम्झिनु पर्नेछ अनि तपाईँको टाउकोलाई है, तपाईँको सोचलाई, तपाईँको मानसिकलाई सुरक्षा दिनेछ। अनि यो पनि अनुग्रहको विषयमा हामीले मुक्ति कसरी पाउँछौँ? हामीले यो अनुग्रहद्वारा हामीले पाउँछौँ। अनि त्यो टोपी लगाउनु पर्छ हामीले। त्यो लगाउँदैनौँ भने आफ्नै शक्तिमा हामी लडाइँ गर्ने कोसिस गर्न सक्छौँ। आफ्नै शक्तिमा लडाइँ गर्ने कोसिस गर्नुभयो भने यो मुक्तिको टोप निकालेको जस्तै हुन्छ। तपाईँ कमजोर साथले चाहिँ जानुहुन्छ है लडाइँमा, आफ्नै शक्तिमा गयो भने होइन। त्यो मुक्तिको टोप लगाउनु पर्छ। ए परमेश्वर, तपाईँले मलाई बचाउनुहुन्छ, तपाईँको शक्तिले, तपाईँको शक्तिमा काम हुन्छ, मेरो पवित्रताले हुँदैन। म यो त पद भेटाउने कोसिस गर्नेछु। मैले भर्खर याद गरेको त्यो पदलाई अनि त्यसलाई पढौँ। गालातीको पुस्तक 3 अध्यायको हामीले 1 देखि 6 सम्म पढौँ एकचोटि। गालातीको पुस्तक 3 अध्यायको 1 देखि 6।
हे मूर्ख गलाती हो, कसले तिमीहरूलाई मोहनी लाएर वशमा पार्यो? तिमीहरूका आँखाकै सामुन्ने येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको कुरा स्पष्ट रूपले वर्णन गरिएको थियो। यति मात्र म तिमीहरूलाई सोध्न चाहन्छु, तिमीहरूले पवित्र आत्मालाई व्यवस्थाका कामहरूद्वारा पायौ कि सुनेका वचनमा विश्वास गरेर? के तिमीहरू यति मूर्ख छौ कि आत्मामा सुरु गरेर शरीरमा शेष गर्दैछौ? के यतिका दुःख तिमीहरूले व्यर्थमा भोग्यौ त? यदि यो साँच्चै व्यर्थमा भयो भने त जसले तिमीहरूलाई पवित्र आत्मा दिनुहुन्छ र तिमीहरूका माझ आश्चर्यकर्महरू गर्नुहुन्छ, के यो सबै उहाँले व्यवस्थाका तिमीहरूका कामको कारणले गर्नुभएको हो कि सुनेका वचनमा तिमीहरूले विश्वास गर्ने हो? अब्राहमलाई नै हेर, उनले परमेश्वरमा विश्वास गरेथे र यो उनको निम्ति धार्मिकता गनिएको थियो।
यो सबै कुराहरू लगाउनलाई एकदमै महत्त्वपूर्ण छ। अनि त्यो निकाल्ने बित्तिकै हामीलाई एकदमै दुःख समस्या आउनेछ। यो गालातीको मण्डलीले सुरुमा विश्वास साथले काम गरिराखेको थियो, त्यो मुक्तिको तोप लगाएको थियो, उहाँहरूले बुझेको थियो है विश्वास यो परमेश्वरको अनुग्रहको कारणले हाम्रो बिचमा यहाँ काम हुन्छ, त्यो बुझेको थियो। अनि विश्वासको ढाल लगाएको थियो, तर झुटो शिक्षकद्वारा त्यो विश्वासको ढाललाई निकालिदियो अनि त्यो टोपीलाई निकालिदिनु भयो, आफ्नै शक्तिले काम गर्ने कोसिस गर्यो है। उहाँहरूले म प्रयास गरेर मेरो प्रार्थनाले मेरो कामले सेवा हुनेछ भने सोच्दै बस्यो है। अनि पौलले भन्नुभयो, तपाईँलाई के भयो यस्तो? तपाईँले बुझ्नु भएको छैन कि तपाईँको सेवा आफ्नै शक्तिले हुँदैन है। कसको शक्तिमा हामी हेर्नु पर्यो? परमेश्वरको शक्तिमा है। अनि त्यसकारणले यो कुराहरू हामी लगाउँछौँ, हामी सेवा गर्न सक्नलाई। यो निकाल्छौँ भने, आफ्नै शक्तिमा हामी सेवा गर्ने कोसिस गर्छौँ भने, हामी दुःखको बेलामा आफ्नै शक्तिमा हामीले हिँड्ने कोसिस गर्छौँ भने हामी हराउनेछौँ, हामी धेरै चोट पाउनेछौँ। अनि त्यसकारण यो मुक्तिको तोप लगाउनु पर्ने हो। हामी मुक्तिको मुनिमा रहनु पर्छ, हामीले अनुग्रहको मुनिमा जहिले पनि रहनु पर्छ। गालातीको पुस्तकमा पौलले के भन्नुभयो भने, परमेश्वरको शक्ति तपाईँको बिचमा अनुग्रहको कारणले भएको थियो, तपाईँ राम्रो भएर होइन, तपाईँ धेरै राम्रो व्यक्ति भएर चाहिँ तपाईँको बिचमा सेवाकाई भएको छैन। तपाईँ कमजोर हुनुहुन्छ, तपाईँ पापी हुनुहुन्छ, तर अनुग्रहको कारण भएको थियो, विश्वासको कारण भएको थियो। हामी किन चङ्गाई गर्न सक्छौँ?
हामी किन वचन प्रचार गर्न सक्छौँ? हामी किन सुसमाचार सुनाउन सक्छौँ? अनुग्रहको कारणले। हामी पवित्र भएर होइन, हामी असल भएर होइन। अनि त्यस कारणले यो सबै कुरा हामी लगाउनु पर्ने भयो सुरक्षा पाउनलाई। हाम्रो मानसिक सुरक्षाको निम्ति हामी मुक्तिलाई बुझ्नुपर्छ। तर शैतानले के गर्नेछ? त्यो मुक्तिलाई त्योभन्दा चाहिँ छुट्टै बाटोमा हिँडाउनेछ हामीलाई। यो 17 पदमा तपाईँले मुक्तिको टोप लगाइदिनुहोस्, तर तपाईँले पवित्र आत्माको कारबार है, यो तपाईँले परमेश्वरको वचनलाई पनि तपाईँले चलाउने सिक्नुहोस्। परमेश्वरको वचन हामीले यो चलाउने सिक्नुपर्ने हो। परमेश्वरको वचनले हामीलाई सिकाउँछ, तर परमेश्वरको वचनले चोट दिन्छ है यो आत्मिकी रूपमा मान्छेलाई। त्यो बाइबलले सिकाउँछ है, त्यो चाहिँ यो त कारबार जस्तै छ, काट्छ आत्मालाई। हामी सुसमाचार सुनाउने बेलामा पवित्र आत्माको शक्तिले मात्रै होइन, परमेश्वरको वचन नै हुन्छ। हामीले शिक्षा पाउने बेलामा परमेश्वरको वचनले शिक्षा हामीले दिनुपर्छ। यो सत्यता हामीले कहाँ पाउँछौँ? यो वचनमा पाउँछौँ। त्यसकारण यो चाहिँ यो त एकदमै पवित्र आत्माले वचनद्वारा काम गर्नुहुन्छ। एकचोटि तपाईँले हिब्रूको पुस्तकलाई हेरौँ। हिब्रूको पुस्तक पढिदिनुहोस्, 4 अध्यायको। हिब्रूको पुस्तक 4 अध्यायको 12 अनि 13 पदलाई पढौँ। हजुर,
किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरबार भन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसका जोर्नी जोड्ने र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वार पार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ। परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरा लुकेको हुँदैन। उहाँका नजरको सामुन्ने सबै कुरा स्पष्ट र खुल्ला छन्। उहाँलाई नै हामीले लेखा दिनुपर्छ। आमेन।
यो परमेश्वरको वचन जीवित छ अरे, शक्तिशाली छ। अब पवित्र आत्मा त्यो वचनद्वारा काम गर्नुहुन्छ, त्यो सँगै सँगै आउँछ। अनि अरू सबै कुराहरू, जति कुराहरू हामी हात हतियार लगाउँछौँ हाम्रो सुरक्षाको निम्ति हो, यो चाहिँ आक्रमण गर्नेको निम्ति हो। परमेश्वरको वचनलाई आक्रमण गर्नेको निम्ति दिएको छ। आक्रमण भनेको अर्थ के छ भने हामी अरूलाई चोट लगाउने, तर सही प्रकारको चोट है। हामी जित्नलाई, उहाँहरूको हृदय जित्नलाई, शैतानलाई हटाउनेको निम्ति परमेश्वरको वचन चाहिन्छ। मान्छेको हृदयलाई जाँच्नेको निम्ति परमेश्वरको वचन चाहिन्छ। मान्छेको हृदयलाई जित्नेको निम्ति, यो विश्वासमा ल्याउनेको निम्ति परमेश्वरको वचन चाहिन्छ। त्यसकारण यो सबै हात हतियारलाई सुरक्षा दिनलाई हामीलाई त्यसको निम्ति हामी लगाउँछौँ। अब परमेश्वरको वचन हामीले यो मान्छेलाई ल्याउने राजामा को निम्ति हामीले चलाउने सिक्नु पर्यो। परमेश्वरको वचन कस्तो छ भने जीवित छ अरे, शक्तिशाली छ, काम लाग्दो छ। अनि यो एकदमै हामी जहिले पनि ध्यान दियौँ, याद गरौँ। हाम्रो सिपले असल वचन हामी बोल्न सक्दैनौँ आफ्नै सिपले, काम छैन। परमेश्वरको शक्ति चाहिन्छ, परमेश्वरको शब्दले काम गर्ने दिनु पर्यो हामीले। अनि त्यो वचनले के गर्छ भने आत्माको भित्रको कुरालाई, लुकेको कुरा देखाउँछ। अनि त्यसकारण त्यो आत्मालाई काट्छ, यो पश्चातापमा ल्याउँछ मान्छेको जीवनमा। यो सबै तपाईँको सोचलाई अनि तपाईँको चरित्रलाई अनि तपाईँको हृदयलाई देखाउँछ है परमेश्वरको वचनले। यो वचनले हाम्रो हृदय जाँच्नेको निम्ति पनि अध्ययन गर्नु पर्यो। तर यो वचनद्वारा परमेश्वरले अर्को मान्छेको हृदयलाई यो पश्चाताप ल्याउन सकिन्छ है त्यो हृदयमा। किनभने परमेश्वर सबै कुरा देख्नुहुन्छ, सबै कुरा बुझ्नुहुन्छ, हृदयको कुरा भए पनि, अनि उहाँको वचनद्वारा हामीलाई देखाउनेछ हुन्छ। त्यसकारण यो सबै कुराहरू बलियो हुनलाई हामीलाई चाहिन्छ है यो सबै कुरा। एकचोटि हामी पहिलो कोरिन्थीको पुस्तकलाई पनि पढौँ। परमेश्वरको वचनको माथि विश्वास गर्नुपर्छ हामीले, विशेष गरेर सेवा गर्ने बेलामा। एकचोटि तपाईँले यो पलको व्यवहारको विषयमा यहाँ हेर्नुहोस्। पहिलो कोरिन्थीको पुस्तक 2 अध्यायको 1 देखि 5 पदलाई पढिदिनुहोस्। पलको सोचलाई तपाईँले ध्यान दिनुहोस्। पहिलो कोरिन्थी 2 अध्यायको 1 देखि 5।
भाइ हो, म तिमीहरू कहाँ आउँदा ठुला ठुला कुराहरू र बुद्धिमा परमेश्वरका गवाईको घोषणा गर्दै आइन, किनकि तिमीहरूसँग हुँदा येशू ख्रीष्ट र उहाँलाई क्रुसमा टाँगेका कुरा बाहेक अरू केही नजान्ने नै मैले निश्चय गरेको थिएँ। म तिमीहरू कहाँ दुर्बलतामा र ज्यादै डर र कम्पसाथ आएँ। मेरो उपदेश र सन्देश घतलाग्दो र बुद्धिपूर्ण शब्दमा थिएन, तर पवित्र आत्माको र शक्तिको प्रदर्शनमा थियो, ताकि तिमीहरूको विश्वास मानिसको बुद्धिमा होइन तर परमेश्वरको शक्तिमा आधारित होस्। आमेन।
यो जसले वचन बोल्छ अनि जसले सुसमाचार सुनाउँछ, तपाईँले एकदमै ध्यान दिनुहोस्। हामी सिपालु हुनु पर्यो, ठिकै छ, किनभने परमेश्वरले सिप पनि दिन्छ। हाम्रो ज्ञान वृद्धि हुनु पर्यो, हाम्रो तरिका वृद्धि हुनु पर्यो। तर यो बुझ्नुपर्छ कि तरिकाले मान्छेलाई जित्दैन। कतिजनाले चाहिँ यो सुसमाचार सुनाउने तरिका बनाउँछन् अनि त्यो ठिक छ, त्यो खराब कुरा होइन, तर तरिकालाई चाहिँ विश्वास नगरौँ, किनभने यो आफ्नै सिपको माथि विश्वास नगरौँ। मेरो सिपले मान्छेलाई बसाइदियो भने, मेरो वचनको सिपले मान्छेलाई मण्डलीमा डोर्याउँछ भने मान्छेले मानिसको पछि लाग्छ, परमेश्वरको पछि लाग्दैन। अनि यो जुटो शिक्षकको मण्डलीमा त्यही देख्छ, एकदमै सिपालु बोल्ने व्यक्ति देखिन्छ, उहाँको वचन सुन्ने मान्छे आउँछ, तर वास्तविक परमेश्वरलाई चिन्दैन, किनभने त्यो मान्छेको सिपालु कुरा सुन्नलाई रहर लागेर मण्डलीमा आउँछन्। तपाईँ अनि मेरो वचन परमेश्वरको शक्तिमा विश्वास हुनुपर्ने भयो है। आफै सिपालु नहोस्, तर परमेश्वरको शक्ति त्यहाँ देख्न सकोस्। म तपाईँहरूको बिचमा आएर गरे यो पहिलो कोरिन्थी 2:1 म सिपालु भएर आएको होइन, अनि यो संसारिकको ज्ञानमा मैले आएको थिएन, ज्ञान बुद्धिमा आए थिएन परमेश्वरको वचन सुनाउनलाई। पलसँग सिप थियो, वा सिपालु व्यक्ति हुनुहुन्थ्यो। उहाँले शिक्षा सानोदेखि शिक्षा पाएको थियो, स्कुलमा गएको थियो, शक्तिशाली हुनुहुन्थ्यो, सिपालु हुनुहुन्थ्यो, उहाँसँग ज्ञान बुद्धि पनि हुनुहुन्थ्यो। तर उहाँले के बोल्नुभयो भने त्यो सबै कुरा मैले निकालिसकेर म तपाईँको बिचमा आएको छु। तपाईँको बिचमा सेवा गर्नेको निम्ति मेरो आफ्नै सिप मैले चलाएको होइन, किनभने म तपाईँको बिचमा आएर 2 पदमा मैले येशूको यो सुसमाचारलाई मात्रै मैले तपाईँलाई बताएको छु। त्यो सुसमाचारको शक्तिको विषयमा मैले विश्वास गरेको छु। म तपाईँको बिचमा कमजोर भएर आएको 3 पदमा म कमजोर साथमा आएको, म डर लागेर, के को डर? उहाँले आफ्नै शक्तिमा सेवा गर्ने डर मान्नुहुन्थ्यो, किनभने आफ्नै निम्ति चेला बनाउने मन लाग्थेन, परमेश्वरको चेला बनाउने मन लाग्यो, परमेश्वरको शक्तिमा उहाँ सेवा गर्ने मन लागेको थियो। त्यसकारण म तपाईँलाई को बिचमा आएर मैले यो सांसारिक ज्ञानमा आएको छैन गरे 4 पदमा, अनि एकदमै सिपालु शब्दद्वारा म तपाईँलाई सिकाएको होइन, तर पवित्र आत्माको शक्तिमा म तपाईँलाई सिकाइदियो। आमेन। यो कुरा है, परमेश्वरको वचनको माथि हामी विश्वास गरौँ। हामी प्रत्येक बेलामा हामी शिक्षा दिनु पर्यो भने दिदीबहिनीको सङ्गतिमा भनौँ, बालबालिकाहरूलाई सिकाउनु पर्यो भनौँ, वचन हाम्रो मण्डलीमा हामी बोल्छौँ भने, हामी सुसमाचार सुनाउने बेलामा हामी जहिले पनि परमेश्वरको कारबारलाई यो समातेर हिँड्नु। त्यसको अर्थ भने आफ्नै सिप बोकेर चाहिँ नजाउँ, आफ्नै शक्तिमा हामी नजाउँ, तर परमेश्वरको शक्तिमा हामी वचन बनाउँ। 5 पदमा यो किन गर्छु म? ताकि तपाईँको विश्वास मेरो माथि नहोस्, ताकि तपाईँको विश्वास यो संसारिक ज्ञान बुद्धिमा नहोस्, तर परमेश्वरको शक्तिमा हुन सकोस्। हामी जग बसाउँदैछौँ है। तपाईँलाई याद छ पौलले के बोल्नु भएको थियो? म तपाईँहरूको बिचमा आएको छु सुसमाचार सुनाउनलाई, मैले जग बसाइदियो गरे। के को जग? यो त विश्वासको जग बसाएछु। अनि त्यो विश्वासको जगको माथि बनाउने चाहिँ अपोलोस आउनु भएको थियो, वा तपाईँलाई सिकाउनु भयो, अनि त्यो जगको माथि चाहिँ घर बन्यो। हामीले कस्तो प्रकारको जग बसाउँछौँ? म चाहिँ मेरो आफ्नै शक्तिमा म सेवाकाई गर्छु भने म कस्तो प्रकारको जग बसाइदियो भने स्टिभको जग बसाइदियो। ए स्टिभ कति सिपालु, कति राम्रो, कति ऊ कस्तै, अनि मान्छे यसको माथि चाहिँ जीवन बनाउँछन्। तर त्यस्तै नहोस् भनेर पौल एकदमै डर मानेर उहाँले के भन्नुभयो भने मेरो ज्ञान बुद्धि म त्याग्नेछु, मेरो शक्ति मेरो सिपलाई मैले त्याग्नेछु, म परमेश्वरको शक्तिशाली वचनमा विश्वास गरेर म सेवा गर्छु। अनि पछि मान्छेले यो त असल प्रकारको जगमा यो जिउन सकिन्छ। त्यसकारण यो कारबार लगाउने पवित्र आत्माको अनि उहाँको वचनको यो समात्ने भन्ने साह्रै महत्त्वपूर्ण छ, नत्र चाहिँ हाम्रो सेवाकाईको बेकार हुन्छ है, व्यर्थ हुन्छ। हामी अझै पढौँ है एफिसीको पुस्तक 6 अध्यायलाई। एफिसीको पुस्तक 6 अध्यायको 18 देखि अन्तिमसम्म पढिदिनु होला।
सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरह। मेरो निम्ति पनि प्रार्थना गर कि जब म आफ्नो मुख खोल्छु तब मलाई वचन दिइयोस् र म निर्भयता साथ सुसमाचारको रहस्य घोषणा गर्न सकु, जसको निम्ति म साङ्लाले बाँधिएको छु अथवा बाँधिएको एक राजदूत हुँ, र जसरी मैले बोल्नुपर्ने हो त्यसरी म साहससँग बोल्न सकु। म कस्तो छु र के गरिरहेछु ती तिमीहरूले पनि थाहा होस् भनेर प्रिय भाइ र प्रभुमा विश्वासी सेवक तुखिकसले सबै कुरा तिमीहरूलाई बताउनेछन्। हाम्रो हालचाल कस्तो छ तिमीहरूलाई थाहा होस् र तिमीहरूका हृदयलाई प्रोत्साहन मिलोस् भन्ने विचारले मैले तिनीहरूलाई तिमीहरू कहाँ पठाएको हुँ। परमेश्वर पिता र प्रभु येशू ख्रीष्टबाट दाजुभाइहरूलाई शान्ति र विश्वास सहितको प्रेम, हाम्रा प्रभु येशू ख्रीष्टकोलाई अमर प्रेम गर्नेलाई सबैसँग अनुग्रह रहोस्। आमेन।
आमेन। अब यहाँ प्रार्थनाको कुरा आयो। अब यो सबै कुराहरू हामी लगाउनु पर्यो, यो विशेष वचनद्वारा सच्चेता लगाउने, यो सुसमाचारको कुराहरू बुझ्ने, यो सबै वचनमा। अब प्रार्थना गर्नुहोस्। कसरी? पवित्र आत्माद्वारा प्रार्थना गर्नुहोस् भने त्यसको अर्थ के हो भने उहाँको इच्छा अनुसारको प्रार्थना गर्नुहोस्, उहाँको शक्तिमा गर्नुहोस्। कहिले गर्ने? जहिले पनि गर्ने। जहिले पनि प्रार्थना भनेको हामी जहिले पनि जुनसुकै बेलामा गर्नु सक्छौँ। अनि के को निम्ति गर्ने भने विभिन्न कुरा, विभिन्न तरिका, विभिन्न कुराको निम्ति प्रार्थना गर्ने। यो त तरिकाको प्रार्थना मात्रै होइन। यहाँको मान्छेहरू यो वचन कहाँबाट आउँछ मलाई थाहा छैन, तर के सोच्छन् भने मेरो आफ्नै निम्ति प्रार्थना गर्ने हुँदैन सोच्छन्। म अरू मान्छेको निम्ति मात्रै प्रार्थना गर्नुपर्छ, मेरो निम्ति त्यो स्वार्थी हो, म गर्दिनँ, त्यो होइन। विभिन्न प्रार्थना गर्नुहोस् है, सबै कुरा आफ्नै निम्ति, अरू मान्छेको निम्ति, अनि जहिले पनि गर्नुहोस् विभिन्न तरिकाले। कहिलेकाहीँ रोएर हो, कहिलेकाहीँ हाँसेर हो, होइन? त्यसको अर्थ भनेको खुसी हृदयले प्रार्थना गर्नुहोस्, परमेश्वरलाई धन्यवाद दिनुहोस्।
निराश हुनुहुन्छ भने रोएर प्रार्थना गर्नुहोस्, परमेश्वरलाई बताइदिनुहोस्। रिस उठ्नुभयो भने रिस उठेर पनि प्रार्थना गर्नुहोस्, ए परमेश्वर फलानासँग म रिस उठेछु होइन, मलाई साह्रै चोट भएको छ। विभिन्न तरिका हेर्नुहोस् है, पाखण्डी भएर चाहिँ प्रार्थना नगर्नुहोस्। मन मनमा चाहिँ रिस उठेछ, प्रार्थना गर्ने बेलामा ए प्रभु धन्यवाद सबै ठिक छ मलाई, त्यो त पाखण्डी हो है, त्यो चाहिँ नक्कली हो। भित्र चाहिँ रिस उठेछ, आफै चाहिँ मुखमा चाहिँ खुसी देखाउने होइन। विभिन्न तरिकाले विभिन्न समयमा आफ्नै हृदय पोख्दै तपाईँले प्रार्थना गर्नुहोस्। परमेश्वरबाट नलुकाउनुहोस् तपाईँको दुःख। खुसी हुनुहुन्छ भने खुसी साथले, निराश हुनुहुन्छ भने निराश साथले प्रार्थना गर्नुहोस् है। विभिन्न तरिका विभिन्न समयमा। नेपालको तरिका राम्रो हुन्छ है, जे गर्नुहुन्छ नेपालमा वास्तविक नेपाली मण्डली प्रार्थनामा बलियो नै छ है। यो बर्थडेमा जानुभयो भने प्रार्थना हुन्छ, यात्रामा जाँदै भने प्रार्थना हुन्छ। विभिन्न समयमा हामी प्रार्थना गर्नुपर्छ। अनि त्यसरी भने हामी बलियो हुनेछौँ। तपाईँले विभिन्न प्रार्थना गर्नुहोस्। आशिषको प्रार्थना गर्न सक्नुहुन्छ, धन्यवादको प्रार्थना गर्न सक्नुहुन्छ, दुःखको समय दुःख पोख्ने प्रार्थना गर्न सक्नुहुन्छ, यो दाउद राजा जस्तै। सहायता चाहिन्छ भने कराएर चाहिँ सहायता माग्न सक्नुहुन्छ, ज्ञान बुद्धि माग्न सक्नुहुन्छ। तपाईँले यो पदलाई पढ्नुहुन्छ भने यो सबै मान्छेको निम्ति, सबै विषयको निम्ति जहिले पनि प्रार्थना गर्नुहोस् भनेर लेखेको छ है। त्यसकारण हामीले सिक्नु पर्यो, जे मनमा आयो भने त्यही अनुसारको प्रार्थना गर्ने सिक्ने। एक हप्ता अघि मैले के भनेको थियो भने दुःखको समय मात्रै प्रार्थना नगरौँ अनि सेवाको निम्ति मात्रै प्रार्थना नगरौँ, तर सुखको समयमा पनि प्रार्थना गरौँ। यसको अर्थ के छ भने कहिलेकाहीँ आराम चाहिन्छ हामीलाई, कहिलेकाहीँ चाहिँ यो त रमाइलो समय आउँछ, जस्तो क्रिसमसको समयमा तपाईँको छोराछोरीहरू घरमा आएको छन्, नाति नातिनीहरू आएछन् घरमा, अनि तपाईँले परिवारसँगै बस्ने मन लाग्छ, रमाइलो गर्ने मन लाग्छ। त्यसको निम्ति पनि प्रार्थना गर्नुहोस्, ए परमेश्वर यो समयमा हाम्रो घरमा शान्ति ल्याउनुहोस्, आराम दिनुहोस्, हामीलाई एकता दिनुहोस्, यो बेलामा हामीलाई सन्तुष्ट दिनुहोस्, यो बेलामा धेरै सेवा नहोस्, हामी एकअर्कासँग समय बिताउने समय दिनुहोस्। त्यसको निम्ति पनि प्रार्थना गर्न सक्छौँ हामी, शान्तिको समयको निम्ति। अन्तिममा पौलले के को निम्ति प्रार्थना गर्नुहोस् बोल्छ भने मेरो निम्ति गर्नुहोस् गरे मलाई शक्ति, म डर नमान्नेको निम्ति मेरो निम्ति प्रार्थना गर्नुहोस्। विशेष गरेर शिक्षकहरूलाई प्रार्थना धेरै चाहिन्छ। आफ्नै पास्टरको निम्ति प्रार्थना गर्नुहोस्। शिक्षकहरूले आफ्नै विश्वासीलाई खुसी पर्ने मन लाग्छ, हो कि होइन है? रिस उठाउने मन लाग्छ र विश्वासीहरूले समाजलाई रिस उठाउने मन लाग्छ? मन लाग्दैन। तर कहिलेकाहीँ रिसाउनु पर्छ, कहिलेकाहीँ वचन चाहिँ नमजाको वचन बोल्नुपर्छ, चोट लाग्ने वचन बोल्नुपर्छ। कहिलेकाहीँ चाहिँ विश्वासीहरूको इच्छालाई वास्ता नगरेर परमेश्वरको इच्छा अनुसारको वचन बोल्नु पर्नेछ। अनि त्यसको निम्ति हाम्रो अगुवाहरूको निम्ति प्रार्थना गर्नुपर्छ। परमेश्वर हाम्रो अगुवाहरूलाई सही प्रकारको वचन बोल्नलाई शक्ति दिनुहोस्। डर उहाँहरू डर नमान्नुहोस्, किनभने पल जस्तै व्यक्तिलाई पनि डर मान्थ्यो, पल पनि डर मान्नुहुन्थ्यो। मान्छेलाई रिस उठाउने मन लागेको थिएन। तपाईँले विचार गर्नुहोस् है, पल कति कुदाइ पाउनुभयो है वचनको निम्ति। उहाँको शब्द यति शक्तिशाली थियो, मान्छेले यति घृणा लाग्यो पललाई कि उहाँलाई समातेर मार्ने कोसिस गर्दै हुनुहुन्थ्यो है। उहाँलाई पनि डर मान्नुहुन्थ्यो, उहाँ खुसी पार्ने मन लाग्थ्यो मान्छेलाई। अनि त्यसकारण उहाँले बोल्नुभयो, मेरो निम्ति प्रार्थना गर्नुहोस्, मेरो आफ्नै इच्छाको वचन बोल्ने होइन, तपाईँको इच्छाको वचन बोल्नलाई मलाई शक्ति चाहिन्छ।
प्रेरितको पुस्तक 20 अध्यायमा पौलले के बोल्नुहुन्छ भने, मैले सबै सत्यको विषयमा म बताएको छु तपाईँहरूलाई। मैले कुनै कुरा चाहिँ लुकाएको छैन। मैले स्वर्गको बारेमा पनि बताएको छु, मैले नर्कको बारेमा पनि बताएको छु, चोट लाग्ने कुरा पनि बताएको छु, अनि यो उत्साहको कुरा पनि बताएको छु। एकचोटि हामीले पहिलो तेसलोनिकीको पुस्तकलाई पढौँ, अनि सायद यो अन्तिम पद यसमा हामीले लास्ट हेर्नेछौँ। पहिलो तेसलोनिकीको पुस्तक 2 अध्यायको 1 देखि 7 पदलाई पढिदिनुहोस्।
भाइ, तिमीहरूको हाम्रो आगमन व्यर्थ नभएको तिमीहरू आफैलाई थाहा छ।
भाइ हो।
हामीले अघिबाटै फिलिपीमा कष्ट भोग्यौं र अपमानित भयौं भन्ने कुरा तिमीहरूलाई थाहा छ। तर घोर विरोध छँदा छँदै पनि परमेश्वरको सुसमाचार प्रचार गर्न हामीलाई परमेश्वरमा साहस मिलेको थियो। किनकि हाम्रो अर्थी उपदेश भुल वा अशुद्धबाट उब्जेको होइन, न त यो छलकपटले भएको हो। तर जसरी सुसमाचार हाम्रो जिम्मामा सुम्पनका निम्ति परमेश्वरले हामीलाई योग्य ठान्नुभयो, त्यसरी नै मानिसलाई प्रसन्न पार्न होइन, तर हाम्रो हृदय जाँच्नुहुने परमेश्वरलाई प्रसन्न पार्न हामी बोल्दछौँ। तिमीहरूलाई थाहै छ कि हामीले कहिल्यै खुसीमतीका कुरा गरेनौँ, न हामी लालचको बहानामा फस्यौँ। यसको साक्षी परमेश्वर हुनुहुन्छ। ख्रीष्टका प्रेरित भएका नाताले हामीले तिमीहरूमाथि अधिकार चलाउन सक्थ्यौँ, तापनि हामीले मानिसहरूबाट आधार खोजेनौँ, न त तिमीहरूबाट न अरू कसैबाट। आफ्ना बालकहरूलाई स्याहार्ने धाई आमा झैँ तिमीहरूका बीचमा हामी कोमल भयौँ।
परमेश्वरको सही प्रकारको वचन बोल्नलाई साहस चाहिन्छ, अनि साहसको निम्ति प्रार्थना गर्नुहोस्, मेरो निम्ति गर्नुहोस् लेख्नुभयो पौलले। अनि तपाईँ अनि मैले सम्झौँ, आफ्नै निम्ति पनि साहसको निम्ति प्रार्थना गरौँ, अनि हाम्रो अगुवालाई हामी प्रार्थना गरौँ। अगुवाले जे वचन परमेश्वरले दिन्छ त्यो बोल्नलाई शक्ति होस् भनेर प्रार्थना गरौँ। पौलले यहाँ के भन्नुभयो भने, मैले धेरै दुःख पाएछु है सुसमाचार सुनाउँदै, धेरै विरोध आएको छ, किनभने यो साँचो वचन बोल्ने बेलामा विरोध आइहाल्छ। तर मैले मान्छेलाई पसाउनेको निम्ति मैले बोलेको होइन, पैसा कमाउनेको निम्ति मैले बोलेको होइन, मेरो निम्ति यो त चेला बनाउनेको निम्ति मैले बोलेको होइन। मैले सही हृदयले है, यो त प्रेमको हृदयले म परमेश्वरको वचन बताएको छु। मान्छेलाई खुसी पर्ने कोसिस गर्दैन गरे है, म परमेश्वरलाई खुसी पर्ने कोसिस गर्दैछु अहिले वचनद्वारा। त्यसै कारण 5 पदमा के लेखेको छ भने, म मान्छेलाई खुसी पर्ने कोसिस गर्दिनँ, म यो असल असल मात्रै बोल्दै म चाहिँ पाखण्डी भएको होइन, तर मैले परमेश्वरको इच्छा पुरा तपाईँलाई बताएको छु। 6 पदमा म मानिसको ताली चाहिँ मैले खोजेको होइन, तर परमेश्वरको इच्छा है मैले पुरै बताउने कोसिस गर्यो। यो महत्त्वपूर्ण छ, हामीले आफ्नै वचनलाई परमेश्वरले जे दिन्छ त्यो बोल्ने सिक्नु पर्यो। हामी कहिलेकाहीँ बोल्ने नमन लाग्ने भए पनि बोल्नुपर्छ, कहिलेकाहीँ चाहिँ मान्छेले सुन्ने मन लाग्दैन भए पनि हामी बोल्नुपर्छ। जस त्यसको निम्ति पौलले प्रार्थना गर्नुभएको छ, अनि हामी पनि प्रार्थना गरौँ त्यसको विषयमा। विशेष गरेर हामीलाई साहस होस्, अनि हाम्रो अगुवाहरूलाई पनि साहसी हुन सकोस्, हामी प्रार्थना गरौँ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ आफ्नै अगुवाहरूको निम्ति। अनि साँच्चै नै हाम्रो अगुवाहरू आफ्नै शक्तिमा सेवकाई होइन, तर परमेश्वरको शक्तिमा सेवा गर्न सकोस्, अनि मान्छेलाई खुसी पर्नेको निम्ति सेवा नहोस्। आउनुहोस् प्रार्थना गरौँ।